नै काफी छ। यो नाराले सायद यो स्कुल साँच्चै नयाँ बनाउनेछ र नयाँ वृक्षारोपण भएको छ र यो नयाँ नै हुनेछ र हामीले सुन्न पाउनेछौँ। यो स्कुल हराभरा हुनेछ, यो म बनाउँछु मेरो स्कुल भन्ने नाराले यो स्कुललाई अझ फरकपन दिनेछ भन्ने महसुस भएको छ। यहाँ कार्यक्रम गर्दै गर्दा जुन शैक्षिक रूपान्तरण अभियान गाउँपालिकाले सञ्चालन गर्यो र त्यसको एउटा अर्को इट्टा थपिएको छ, यहाँ आवासीय स्कुल सञ्चालन गर्ने र यहीँ व्यवस्थापन गर्ने र आवासीय स्कुल सँगसँगै यहाँका गरिब जेन्दार विद्यार्थीहरूले पनि यहाँ पढ्न पाउनेछन् र त्यो आवासीय स्कुलमा सामूहिक सिपहरू सिक्नेछन् र सामूहिक ज्ञानहरू बाँड्नेछन् र सामूहिक पढाइहरू शिक्षक, विद्यार्थी, अभिभावकसँग नजिकको सम्बन्ध कायम हुनेछ र त्यो सम्बन्धले व्यक्तिगत र व्यक्तित्वको विकास पनि गर्नेछ। यो आवासीय स्कुलले यहाँका विद्यार्थीहरू र यहाँका अभिभावकहरूको पनि एकदमै नजिकको सम्बन्ध गाँसेर व्यक्तित्व विकासको सुरुवात गर्नेछ भन्ने लागेको छ। र अर्को कुरा, हामी पढ्दै गर्दा, हाम्रा बच्चाहरू अहिले पढ्दै गर्दा हामी यति फरक र यति फरक समय र भिन्न समय र भिन्न परिस्थितिमा छौँ, किनभने आजको समय धेरै पर पुगेको छ र पहिलेको समय अहिले छैन, अहिलेको समय पहिले थिएन र आज हामी धेरै पर छौँ। आजका आवश्यकताहरू छन्, अझै विद्यालयलाई गर्नुपर्ने आवश्यकता र विद्यार्थीहरूमा अझ पुनः नयाँ नयाँ आवश्यकता जुन सुरुवात भएको छ र हामीले ढोकी र यस पालिकाभरि जुन हाम्रा शैक्षिक रूपान्तरण अभियान सँगसँगै हामीले हाम्रा भवनहरू जस्तै हाम्रा फिल्डहरू, यो स्थानीय सरकार लागू भयो, स्थानीय सरकार लागू भए यता जुन हामीले हाम्रा शिक्षामा रूपान्तरण गर्ने कुराहरू जुन छ, यो साँच्चै कसै कसैले भएन, शिक्षामा रूपान्तरण भएन, स्कुल पुगेन, अर्को पुगेन भन्ने कुराहरू जुन छ, हामीले परिवर्तन चेन्ज गरेकै छौँ। हामीले चेन्ज गरेका छौँ, परिवर्तन भएको छ, यो साँच्चै परिवर्तन भएको छ र यो परिवर्तन सँगसँगै नयाँ नयाँ कुराहरू पनि थपिएका छन्। र आज यो पङ्गेली मावि स्कुलले जुन आवासीय स्कुल सञ्चालन गरेको छ र यो स्कुलमा सहयोग गर्ने सम्पूर्ण व्यक्तिगत सहयोग जुन गर्नुभएको छ उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आवासीय स्कुल सञ्चालन गर्नको लागि निकै चुनौती पनि छ र यो चुनौतीलाई समाधान गर्नको लागि यहाँको अभिभावक, बुद्धिजीवी, सरोकारवाला र यहाँको स्थानीय सरकार लगायत सम्पूर्ण अभिभावक सबैले सहयोग गर्ने, सपोर्ट गर्ने कुराहरू जुन छ र यसलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्नेछ। किनभने आवासीय स्कुल सञ्चालन गर्दै गर्दा हाम्रा बोर्डिङमा रहेका थुप्रै विद्यार्थीहरू र जेन्दार विद्यार्थीहरू, गरिब विद्यार्थीहरू जुनले पढ्न नपाई छटपटिएका छन्, ती विद्यार्थीहरू पनि यहाँ समेटिनेछन् र बोर्डिङका स्कुल पढ्दै गरेका विद्यार्थीहरूलाई पनि हामीले यो स्कुलमा फर्काउने यो अभियान सुरुवात हुनेछ। आज हामीले दुई पैसा दुई रुपियाँ कमाउँदै गर्दा र बोर्डिङ स्कुल भर्ना गर्दै गर्दाको पीडा जुन छ, पल्लो घरकोले बोर्डिङ हाल्यो, पल्लो घरकोले पनि हाल्नै पर्ने स्थिति जुन छ, यसलाई क्रस गर्नेछ, यसलाई चेन्ज गर्नेछ र बोर्डिङबाट सरकारी स्कुलमा यो आवासीय स्कुलमा पालिकाभरि यहाँ भर्ना गर्नेछ र यो स्कुल साँच्चीकै एउटा नमुना बन्नेछ भन्ने कुराहरू यहाँ तपाईँहरूसँग म राख्दछु। र यो नमुना गर्नको लागि तपाईँ हामी सबै लागेर स्थानीय तह र यहाँको अभिभावक र सरोकारवाला सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण सर म्यामहरूले यसलाई वृक्षारोपण जुन छ यसलाई हुर्काउनको लागि, यसलाई अलि अगाडि बढाउनको लागि र यसलाई सफल पार्नको लागि तपाईँ हामी सबै लाग्नुपर्छ, फिल्डमा सबै जुट्नुपर्छ र अगाडि बढ्नुपर्छ। साँच्चै पङ्गेली देवी मावि यो पचालझरनाकै नमुना बन्नेछ र नमुना बनेको हेर्न पनि मन छ। त्यसैले हामी आफ्नो संस्थागत हिसाबले भए पनि, व्यक्तिगत हिसाबले भए पनि यो स्कुललाई सहयोग गर्ने कुराहरू र जहाँसम्म हुन्छ सहयोग गर्ने कुराहरू जुन छ हामी तत्पर रहनेछौँ। तपाईँहरू सँगसँगै रहेर यो आवासीय सञ्चालन स्कुललाई अगाडि बढाउनेछौँ र स्कुललाई जहाँसम्म हुन्छ सहयोग र समर्थन गर्ने कुराहरू मैले तपाईँहरूसँग एउटा आफ्नो व्यक्तिगत पनि प्रतिबद्धता जाहेर गर्दछु। र अर्को कुरा, बोर्डिङ स्कुल पढ्दै गर्दा जुन यहाँका स्कुलहरू खाली भएका छन्, बोर्डिङका पीडाहरू जुन छन्, मैले यतिखेर सुर्खेत गएको थिएँ, एकजना भनौँ मानव अहिले नाम नलिउँ, उनको यी बोर्डिङ स्कुलको शुल्क तिर्न नसकेर स्कुलबाट नै विद्यार्थीलाई निकालिदिएछन्। त्यो शुल्क जम्मा 35,000, त्यो शुल्क तिर्न नसकेर विद्यार्थीलाई निकालिदिए। त्यो रिपोर्ट आइसकेपछि मैले आफ्नो व्यक्तिगत रूपमा तिरेर मैले त्यो बच्चालाई त्यो पढ्न पठाएँ र उनको मानसिकतामा के पर्छ, असर के हुन्छ भने यस्ता पीडाहरू सहेर पनि हामीले बोर्डिङ स्कुल पढाउनु।
आउने गरेका छौँ र यहाँको सम्पूर्ण अभिभावकहरूलाई मैले अनुरोध गरेँ, यहाँका सम्पूर्ण बुद्धिजीवीहरूलाई पनि अनुरोध गरेँ, अब सहरका विद्यार्थी गाउँ फर्काउँ अभियानमा लागौँ र सक्नुहुन्छ भने यो आवासीय जुन स्कुल सञ्चालन गर्नुभएको छ यहाँ जम्मा गरौँ, यहाँ पढाउँ लेखाउँ, स्थानीय सरकारले गर्न सक्ने के छ र हामीले व्यक्तिगत रूपमा सहयोग गर्न पर्ने के छ त्यहाँ छलफल गरेर अगाडि बढाउँ, स्कुल भरि भराउ गरौँ र बोर्डिङबाट फर्केर सरकारी स्कुलमा पढाउँ र बोर्डिङका र यहाँका पढेका विद्यार्थीहरूको एकदम प्रतिस्पर्धा गरौँ र शिक्षामा गुणस्तर ल्याउँ र के अरे हाम्रा शिक्षकहरूले आफ्नो व्यावहारिक शिक्षाहरू लागू गरौँ, सिप सिकाउँ यो आवासीय स्कुलमा र आवासीय भइसकेपछि यहीँको सिप सिकेर आत्मनिर्भर बनाउने कुराहरू जुन छन् हामी सम्पूर्ण।